म चाहिँ के अरे थकान महसुस नगर्ने, कुद्ने होइन, एनर्जेटिक भएको हुनाले म कर खप्नु सक्छु होइन, र खपि पनि रहेछु।
आमाको प्रश्नको उत्तर कसरी दियो हजुरले?
होइन, मैले यसो गर्छु अनि आमालाई पनि लगेँ, देखाएँ अनि आमा खुसी भयो, साह्रै राम्रो बनाएछु होइन भन्नुभएको छ। अनि बुवालाई पनि लगेँ, त्यसपछि जस्तो दूर भयो। केही मिडियाले गएर उचालिदिए, यहाँ त तपाईँको त 50-60 लाख रुपियाँ प्रति कट्ठा जग्गा कसरी दिँदै हुनुहुन्छ भनेपछि त्यहाँको मान्छेहरूले मलाई भेट्न आयो, हाम्रो चाहिँ 60 लाख रुपियाँ त मिडियाले नै तोकिदिएको छ भन्छ।
ए ए है,
अनि त्यसपछि गएर जुन मिडियाले 50 लाख 60 लाख भनेको जग्गाहरू होइन, हामीले अनेस्टली भन्नुपर्दा 18 लाख रुपियाँ कट्ठा मैले उ गरेको छु। साह्रै राम्रो प्रश्न उठाउनुभयो। त्यहाँनिर तपाईँको अघि मैले नम्बरी जग्गा 32 कट्ठा पान्दुर छ होइन, त्यहाँ प्रति जग्गा अहिले जग्गा पनि त्यति नै छ। अहिले हामीले 16 कट्ठा जग्गा बैना गरेको छौँ अहिलेसम्म 16 कट्ठा।
अहिलेसम्म। हजुर
तपाईँको 4 कट्ठा 8.5 धुर जग्गा पासै गरिसकेका छौँ।
हजुर
अब तपाईँको 3 कट्ठा जग्गा त हामीले दान प्राप्त गरेको छौँ र हाम्रो अन्तिम डिपिआर तयार भएको
हजुर। जम्मा अहिलेसम्म प्राप्त जग्गा कति भयो हाम्रो?
तपाईँको 16 कट्ठा जग्गा बैना गऱ्यौँ,
हजुर, 3 कट्ठा
3 कट्ठा अब दान भनेपछि 19 कट्ठा भयो। अनि तपाईँको 4 कट्ठा 8.5 धुर भनेको के अरे
19 कट्ठा भयो, 8.5 धुर भनेपछि तपाईँको चाहिँ जम्मा हामीलाई चाहिने कति जग्गा
23 कट्ठा। त्यहाँ नम्बरी जग्गा 32 कट्ठा पान्दुर हो चाहिनेमा हामीले कति मिलायौँ भने 23 कट्ठा 8.5 धुर जग्गा हामीले गरिसकेको छौँ।
चाहिने आइसक्यो।
त्यहाँ तल तपाईँको चाहिँ कन्या डाँडा भन्छ, ठुलो खैरे भन्छ। अनि धरानको पर्यटन बोर्डले केही केही गर्ने भन्नुभएको थियो। अनि मैले भने मेरो जग्गा छ, 5 कट्ठा पनि म दान दिन्छु, सुम्निमा पारुहाङ बनाउँछ भने म दिन्छु भनेर।
ओहो, त्यहीँ दिन्छु।
त्यसपछि धरान उपमहानगरपालिकाले को चाहिँ पर्यटन बोर्डले त्यतिखेर तपाईँको मेयर अध्यक्ष हुनुहुन्थ्यो, त्यसको सहसंयोजक चाहिँ किशोर थुनुङ राईले हुनुहुन्थ्यो। अनि त्यसकोमा चाहिँ सदस्य सचिव चाहिँ खगेन्द्र खतिवडाहरू हुनुहुन्थ्यो।
कतिवटा।
उहाँहरूले तपाईँको के अरे सहरी विकास परियोजनाको बसन्त गिरी ज्यूसँग ठोकिनु भएको छ। अनि उहाँहरूले को टिमले चाहिँ बनाइदिने जस्तो कुरा गर्नुभयो र जग्गा चाहिँ पछि 5 कट्ठाबाट मेरो लगायत मेरो परिवारको तर्फबाट 30 कट्ठा जग्गा दिने भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज धेरै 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 दिनको प्रतीक्षा, खोजी खोजाइ होइन सँगै आज चाहिँ विशेष एउटा एजेन्डा, एउटा विषयमा कुराकानी गर्नका लागि यतिखेर मसँग हुनुहुन्छ किराँत राई आयोखा सुनसरीका अध्यक्ष र अर्को कुरा बहुचर्चित भन्नुपर्छ सुम्निमा पारुहाङको प्रतिमा धरान 20 को चिण्डेडाडामा निर्माण हुँदैछ र त्यसको लागि भर्खरै एउटा सुम्निमा पारुहाङ प्रतिष्ठान दर्ता भएको छ। यसको उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र राईज्यू। हजुर नमस्कार, आराम हुन्छ?
नमस्ते नमस्ते, एकदम एकदम
हामी त खोजी खोजैमा महिना दिन बित्यो, धरानमै छौँ।
एकदम। अन्त है भित्र भित्र धरानमा छौँ। त्यो त्यस कार्यव्यस्तता, तपाईँको आफ्नो प्रोफेसनल व्यस्तता, अर्को यता मेरो आफ्नो सामाजिक कार्यव्यस्तताको कारणले त्यो टाइमिङ मिलेन।
हजुर, अहिले अध्यक्षज्यू खासमा केमा चाहिँ व्यस्त हुनुहुन्छ?
यस्तो छ, दुईवटा कुरा मुख्यतः। पहिलो कुरा त के हो भन्दाखेरि हामी किराँतहरूको महान चाड उभौली होइन, अब राईले आफ्नै व्याख्या गर्ला, लिम्बूको आफ्नै होला, याखा सुनुवारको होइन, तर हामी बुझ्दाखेरि उभौली चाड, अब राईहरूले साकेला भन्छ होइन।
हजुर, वैशाखी पूर्णिमादेखि सुरु हुन्छ।
वैशाख पूर्णिमादेखि हाम्रो यो 26 गते वडा स्तरीय साकेला शिल्प प्रदर्शनी प्रतियोगिता समापन हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो सेड्युल निर्माणदेखि लिएर समन्वयदेखि लिएर होइन, संवाददेखि लिएर अब आर्थिक जोदेखि लिएर व्यवस्थापन सबै गर्नुपर्ने हो। अहिले म तपाईँको ट्याक्कै 2.5 महिना भयो घरमा बिहान खाना नखाएको।
हो,
अस्ति त आमाजीले बोलाउनु भयो कि छोरा यता आइज भन्नुभयो। किन आमाजी तैँले अर्को कान्छी बिहा गरेस् किन म याद गरेँ 2.5 महिना भयो तैँले घरमा बिहान नखाएको, बिहान बेलुका चाहिँ आउँछ, बिहान चाहिँ त बिहान चाहिँ आउँदैन। अनि त्यो के भन्दाखेरि कहाँ म बिहा गर्छु, त्यो गैर जिम्मेवारी काम गरिँदैन होइन। त्यत्रो अब छ अब त्यो चाहिँ किन अब हाम्रो यो 26 गते समापन छ, त्यो समापनको चटारो छ।
हजुर,
अब अहिले तपाईँको लगभग 60 देखि 70 हजारभन्दा बढी मानिसहरूलाई अब त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, स्थान व्यवस्थापन, अब तपाईँको टोइलेटहरू। अब पहिला त हाम्रो अस्थायी टोइलेट बनाउँथ्यौँ त्यो कालो उले प्लास्टिकले घेरेर, तर अहिले चाहिँ स्थायी रूपमै बनाउँदैछौँ होइन।
स्थायी नै।
एकैचोटि तपाईँको 21-22 जनाले सर्ट टोइलेट गर्नु सक्ने, 8 जनाले लङ टोइलेट एकैचोटि गर्नु सक्ने, त्यसो व्यवस्थापन गर्दैछौँ। अब पानीको व्यवस्थापन होइन, त्यसलाई अर्को कुरा सौन्दर्यको कुरा हुन्छ, किनभने गरिमासँग जोडेको हुन्छ। अब हामी यत्रो राईहरूको चाहिँ ठाउँ चाहिँ यस्तो भन्ने छ, त्यो सिङ्गो राईहरूको गरिमालाई जोगाउनुको लागि पनि भौतिक संरचनामा सुन्दरता ल्याउनु पर्ने, अहिले त्यो भौतिक संरचनाको कामहरू भइरहेको छ होइन। यता संस्थाको पनि अब नीतिगत कामहरू गर्नुपर्ने, त्यसले यो भएको छ।
भनेपछि त सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष, यता यायोखाको अध्यक्ष, दुईटा जिम्मेवारी, घरमा आमालाई शङ्का,
फेरि अब एकदम सँग। अनि अब फेरि सुम्निमा पारुहाङको अब हेर्नु न, ठुलो यो त प्रोजेक्ट हो, मेगा प्रोजेक्ट। तपाईँको जग्गा धनी, कोही इटरी छन्, कोही झापा छन्, कोही विदेशमा छन्, कोही तपाईँको दिक्तेलमा छन्।
विदेशमै छन्।
अब म चाहिँ यहीँ नेपालमा भएको चाहिँ फिल्डमै गएर भेट्दैछु होइन। लगभग तपाईँको 75% भन्दा बढी जग्गा हामीले व्यवस्थापन गरिसकेका छौँ होइन।
हजुर
अब त्यहाँनिर चाहिने तपाईँको 32 कट्ठा 5.5 धुर जग्गा नम्बरी, अब प्रति जग्गा पनि छ, 45-46 कट्ठा जग्गा व्यवस्थापन गर्नुपर्ने, त्यहाँ भएका भौतिक संरचना जो छन् उहाँहरूलाई व्यवस्थापन गर्ने। त्यसले गर्दा चाहिँ नि यति व्यस्त छ दुईवटा ठुल्ठुलो संस्था होइन।
हजुर।
अब त्यहीमाथि अब पार्टी पनि ठुलो पार्टी होइन, त्यसले गर्दाखेरि निकै व्यस्त भएको नि। तपाईँहरू मलाई यो समुदाय नै
फेरि अब यतातिर चाहिँ पार्टीको जिम्मेवारी कुरा गर्दा कङ्ग्रेसको उपसभापति
प्रदेश सभा 1-1 को चाहिँ सचिव,
सचिव
विगतको दिनमा चाहिँ नगरको उपसभापति।
भनेपछि गाह्रो छ है।
एकदम म चाहिँ के अरे थकान महसुस नगर्ने, कुद्ने होइन, एनर्जेटिक भएको हुनाले म कर खप्नु सक्छु होइन, र खपि पनि रहेछु।
आमाको प्रश्नको उत्तर कसरी दियो भने?
होइन, मैले यसो गर्छु अनि आमालाई पनि लगेँ, देखा अनि आमा खुसी भयो, साह्रै राम्रो बनाएछु होइन भन्नुभएको छ। अनि बुवालाई पनि लगेँ, त्यसपछि जस्तो दूर भयो।
आमालाई र बुवालाई त स्वाभाविक हो होइन, धन्न भाउजूलाई त्यो शङ्का आएन।
होइन, उसलाई पनि लागिरहेछ, को छ कि को छ भन्छ होइन।
भाउजूलाई पनि।
अस्ति तर के हो त, उसलाई विश्वास छ मेरो श्रीमान अनैतिक काम गर्दैन, किनभने ऊ सामाजिक प्रतिष्ठा बोकेको मान्छे, राजनीतिक प्रतिष्ठा बोकेको मान्छे, उसले गलत र सही छुट्याउँछ। त्यसले गर्दाखेरि मलाई छुट छ। म कोही कोही बेला त रातको 11-12 बजी घर पुग्छु, यहीँ मुनि अफिसमा बसेर काम पनि गरिरहेको हुन्छु होइन।
अर्को कुरा अब एउटा कस्तो पनि अवस्था आयो भने तपाईँलाई होइन, हिजो तपाईँको विभिन्न समूह पार्टीसँग आबद्ध रहनुभयो, त्यसको एउटा नेतृत्वमा हुनुभयो, एउटा त्यसपछि एउटा समुदाय र एउटा जातिको नेतृत्व गर्ने एउटा छाता सङ्गठन किराँत राई यायोखाको अध्यक्ष हुनुभएको छ है। र त्यो त एउटा आफ्नो समुदाय र जातिप्रतिको संवेदनशीलता त्यहाँ त हुन्छ नै। अब अर्को एउटा महत्त्वपूर्ण खुड्किलोमा पुग्नु भएको छ तपाईँ, सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ है। ती अरू ठाउँमा सङ्गठनमा संस्थामा रहनुको भन्दा चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानमा रहँदाखेरि अथवा त्यसको चाहिँ एउटा उपाध्यक्ष हुँदाखेरि कति फरकपन महसुस गर्नुभएको छ?
यस्तो छ, कस्तो हुँदो रहेछ नि तपाईँ हामी एउटै सभ्यताबाट आएको होइन। हाम्रो चाहिँ नि आदिम पुर्खा राईले सुम्निमा पारुहाङ हुनुहुन्छ, लिम्बू समुदाय इमा थेवा भन्नुहुन्छ होइन, अब हिन्दू समुदायले शिव पार्वती भन्नुहुन्छ। अब यो हिन्दू समुदायको चाहिँ त दस्तावेजीकरण हुँदै गयो, सहज हो।
सहज भयो।
तपाईँ हाम्रो चाहिँ दस्तावेजीकरण गरिएन। हामीले चाहिँ पुर्खाले चाहिँ सांस्कृतिक हस्तान्तरण गर्दै जानुभयो, तर चाहिने दस्तावेज चाहिँ भएन। त्यसले गर्दा अब सुम्निमा पारुहाङको दस्तावेजीकरण चाहिँ के गर्नु पर्यो भन्दाखेरि युमा थेवाको दस्तावेजीकरण अब हाम्रो पुस्ताले आँट गर्नु पर्यो के होला, हामी विवादित होला, हामीलाई प्रश्नै प्रश्न होला, तर हामीले दस्तावेजीकरण गऱ्यौँ भने अबको हजारौँ वर्ष पछाडिको पुस्तालाई सहज हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ निकै गर्विलो होइन, ओजनदार एकदमै, र यो चाहिँ क्रिटिकल भनौँ न, यो ऊ हो, संवेदनशील काम हो। त्यसले गर्दाखेरि त्यो संवेदनशील, जति संवेदनशील काम हुन्छ त्यति नै आफू संवेदनशील भएर लागिँदो रहेछ। त्यसले गर्दा एकदम एकदम चुनौती भएर भयङ्कर छ।
यो थुप्रै चुनौतीहरू आउँछन्, चुनौती त भयङ्कर हुन्छ यसमा।
यहाँ सुन्नु न, कस्तो हुन्छ भने अहिले हामीले जग्गाहरू व्यवस्थापन गर्दैछौँ होइन, हामीले जग्गाहरू बजारमा सोचेको भन्दा धेरै सहज र सस्तोमा मिलाउँदैछौँ। केही मिडियाले गएर उचालिदिए, यहाँ त तपाईँको त 50-60 लाख रुपियाँ प्रति कट्ठा जग्गा कसरी दिँदै हुनुहुन्छ भनेपछि त्यहाँको मान्छेहरूले मलाई भेट्न आयो, हाम्रो त 60 लाख रुपियाँ त मिडियाले नै तोकिदिएको छ भन्छ।
ए है,
अनि त्यसपछि गएर जुन मिडियाले 50 लाख 60 लाख भनेको जग्गाहरू होइन, हामीले अनेस्टली भन्नुपर्दा 18 लाख रुपियाँ कट्ठा मैले उ गरेको छु, मान्छेलाई कन्भिन्स गरेको छु, त्यो सामाजिक रूपमा कन्भिन्स गरेको छु, भावनात्मक।
भनेपछि त यहाँ चाहिँ त्यसरी चाहिँ उचाल्ने र थेचाल्ने क्रम जारी छ।
यहाँ सुन्नु न, त्यहाँ जान्छन् होइन, हाम्रै अनुहारका साथीभाइहरू कोही जान्छ, यो सुम्निमा र पारुहाङलाई निर्माणलाई म चाहिँ 10 लाख रुपियाँ दिउँ भनेको कि, तर यो बन्दैन, त्यसले गर्दा म 1 रुपियाँ दिन्न भनेर त मान्छेहरूलाई
उ गराउने, एम्युनेसन गराउने एउटा हजुर
हतोत्साहित बनाउने, त्यस्तो म कृपया नगरिदिनु म आग्रह गर्छु। किनभने हामीले सबैभन्दा चटारो कठिन भनेको जग्गा प्राप्ति हो। अहिले त्यहाँ देख्नु भएको छ आरसिसी घरहरू दुईवटा छन् होइन, अरू घरहरू, त्यो घरहरूलाई हामीले व्यवस्थापन गरिसकेका छौँ होइन। अब केही महिनामा त्यो ठाउँमा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको केन्द्र कार्यालय बन्दैछ र त्यहाँ तपाईँको जग्गाहरू सोइल टेस्टहरू गरिसकेका छौँ। सोइल टेस्ट गर्दाखेरि अर्काको जग्गामा गरेको थियौँ, त्यति हामीले बैना गरेको थिएनौँ कतिको जग्गा होइन, तर पनि गऱ्यौँ। त्यसले गर्दा अब हामी जग्गा प्राप्ति 75% सके भन्दा बढिसकेका छौँ। लगभग मलाई चाहिँ लाग्थ्यो जग्गा मात्रै मिलाउनु निकै वर्ष लाग्छ जस्तो लाग्थ्यो, तर यति म खटेँ, यति खटिरहेको छु, हाम्रो टिम यति खटिरहेका छन्, त्यसले गर्दाखेरि हामीले 4 महिना 4.5 महिनाको बिचमा नै निकै व्यवस्थापन गरेछौँ। त्यसले गर्दाखेरि चुनौती पनि ठुलो छ, संवेदनशीलतालाई पनि त्यति नै मध्यनजर गरेर काम गर्नु, किन त्यो त्यहाँ बसेका समुदायहरू, त्यहाँ बसेका मानिसहरू छन्, उहाँ त तपाईँको त्यहाँ भावना जोडिएको छ नि त, पसिना बैंस पैसा सबै त्यहाँनिर लगाएका छन्। त्यो कुराहरूलाई, त्यो सेन्टिमेन्ट भावनालाई जोडेर सम्मान गरेर होइन उहाँहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म दिनमा कतिचोटि 3 चोटि जान्छु, बिहान इभिनिङ मर्निङ वक, दिउँसो मोटरसाइकलमा, बेलुका इभिनिङ वक टाइपले 3 चोटिसम्म जान्छु र बेलुका 9 बजी पनि झरेको छु।
है। अब उपाध्यक्षज्यू, जस्तै अब अहिलेसम्मको जो सुम्निमा पारुहाङ प्रतिष्ठान अथवा चिन्डे डाँडाको जुन जग्गाहरूलाई म्यानेज गर्नुपर्ने होइन, त्यो ठाउँमा चाहिँ अब जग्गा चाहिँ आफ्नो अधिग्रहणमा ल्याउनु पर्ने त्यो कुराहरू कहाँ पुग्यो, अहिलेको पछिल्लो प्रगति बताइदिनुहोस् न
साह्रै राम्रो प्रश्न उठाउनुभयो। त्यहाँनिर तपाईँको अघि मैले नम्बरी जग्गा 32 कट्ठा पान्दुर छ होइन, त्यहाँ प्रति जग्गा अहिले जग्गा पनि त्यति नै छ। अहिले हामीले 16 कट्ठा जग्गा बैना गरेको छौँ अहिलेसम्म 16 कट्ठा।
अहिलेसम्म। हजुर
तपाईँको 4 कट्ठा 8.5 धुर जग्गा पासै गरिसकेका छौँ।
हजुर
अब तपाईँको 3 कट्ठा जग्गा त हामीले दान प्राप्त गरेको छौँ र हाम्रो अन्तिम डिपिआर तयार भएको
हजुर। जम्मा अहिलेसम्म प्राप्त जग्गा कति भयो हाम्रो?
तपाईँको 16 कट्ठा जग्गा बैना गऱ्यौँ, भने 3 कट्ठा अब दान भनेपछि 19 कट्ठा भयो।
हजुर, 3 कट्ठा
अनि तपाईँको 4 कट्ठा 8.5 धुर भनेको के अरे
19 कट्ठा भयो, 8.5 धुर भनेपछि तपाईँको चाहिँ जम्मा हामीलाई चाहिने कति जग्गा
23 कट्ठा, त्यहाँ नम्बरी जग्गा 32 कट्ठा पान्दुर हो।
चाहिने
चाहिनेमा हामीले कति मिलायौँ भने 23 कट्ठा 8.5 धुर जग्गा हामीले गरिसक्यो, आइसक्यो।
आइसक्यो। अब 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 9 कट्ठा चाहियो, 9 धुर चाहियो।
9 कट्ठा, 9 कट्ठा होइन।
ए 9 कट्ठा
र त्यहाँनिर बनाएको संरचनाहरू चाहिँ केही प्रति जग्गामा छ। त्यो
ओइलिनी चाहिँ कति छ त्यहाँ
त्यहाँ देख्दा चाहिँ 12 कट्ठाको रिपोर्ट मलाई प्राविधिकहरूले दिनुभएको रिपोर्टमा चाहिँ, मलाई बुझाउनु भएको रिपोर्टमा चाहिँ 12 कट्ठा जग्गा चाहिँ अहिले जग्गा छ।
त्यो भिरतिर?
त्यो अहिले जग्गामा कतिको घरहरू पनि बनेको छ होइन। जस हामीले निकै उ गरिसकेको छौँ।
भनेपछि त अब यो सँगै अब दाताहरूबाट उठेको रकम अहिलेसम्म तपाईँ कति अपडेट हुनुहुन्छ?
अस्तिको दिनसम्म
3 करोड।
3 करोड 52 लाख एराउन्ड थियो होइन। मेयर साहब र म बसेको थियौँ। अब अहिले हामी 2 दिन भयो ग्याप भएको, यसमा चाहिँ कति उठेको छ।
भनेपछि अहिले त्यो क्षेत्रमा सोइलिङ टेस्टको लागि डिपिआर भइसक्यो, आइसक्यो, के आयो?
रिपोर्ट आइसक्यो, आइसक्यो, राम्ररी आएको छ। धरानमा तपाईँको त्यो टेक्निकल रूपमा चाहिँ के भन्दो रहेछ भने यहाँ चाहिँ 150 आउनु पर्दो रहेछ होइन, घर यो संरचना बन्नुलाई। त्यहाँ चाहिँ 220 आएको छ।
भनेपछि डिपिआरको राम्रो रिपोर्ट धरानभन्दा राम्रो आयो डाँडामा है।
धरानको भन्दा राम्रो पकड। राम्रो।
अब योसँग उपाध्यक्षज्यू, अब यसमा अहोरात्र खटिरहनु भएको छ, घरमै गम्भीर प्रश्न उठिसक्यो होइन होइन।
हो त,
अब जुन तरिकाले अब अगाडि काम बढिरहेको छ, जुन डिपिआरका कुराहरू रिपोर्ट आयो, जग्गा त्यति अधिग्रहण गरिसक्यो, अब अरू 9 कट्ठा चाहिँ बाँकी रहेछ लिनका लागि, त्यसको लागि चाहिँ के प्रोसेस भइरहेछ?
बाइक। अब 9 कट्ठामा के छ भन्दाखेरि 4 कट्ठाको जग्गा धनी मध्येमा 2 कट्ठा जग्गा धनी युकेमा हुनुहुन्छ, 1 कट्ठा 2 कट्ठा काठमाडौँमा हुनुहुन्छ, 1 कट्ठा यहीँ हुनुहुन्छ।
हजुर,
यो 5 कट्ठा उहाँहरूको के छ भन्दाखेरि सबै मिलाउनुहोस्, अन्तिममा हामी हाम्रो तजबिजमा दिन्छौँ होइन।
ल
त्यो दान पनि हुनसक्छ अथवा उहाँको भावनालाई सम्बोधन गर्नुपर्ने हुन्छ, उहाँको डिमान्डलाई जे पनि हुनसक्छ।
भनेपछि उहाँहरू जो बाँकी भएको जग्गाको लागि पनि कुरा भइसकेको छ।
भइसक्यो। र एकजना चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँसँग पनि मेरो चाहिँ उहाँको कुरा हुँदैछ, त्यसलाई कसरी सहज रूपमा उहाँले सुम्निमा पारुहाङलाई दिँदै दिने भइसक्नु भएको छ होइन।
ओहो, अब अहिलेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको पछिल्लो अपडेट यहाँसम्म पुगेको छ। दर्शक महानुभाव, यहाँहरूले धेरै चासो थियो, देश विदेशबाट यहाँले ठुलो एउटा आफ्नो खाँदै गरेको घाँस कटाएर पनि यहाँले चाहिँ दान गर्नुभएको छ होइन।
एकदमै
अब 3 करोड ओभर 3.5 करोडभन्दा बढी चाहिँ अहिलेसम्मको चाहिँ रकम सङ्कलन भइसकेको रहेछ र यो सँगै चाहिँ अब 16 कट्ठा त बैना गरिसकियो, भनेपछि
बैना गरेछौँ, 4 कट्ठा 8.5 धुर जग्गा प्रतिष्ठानको नाममा पास गरिसक्यौँ होइन।
पास भइसक्यो होइन।
3 कट्ठा जग्गा दान
जम्मा जम्मी हामीसँग 23-24 कट्ठा जग्गा आइसक्यो भनेपछि
कट्ठा आइसक्यो। भनेपछि 32 कट्ठा 5 धुरमा कति भयो भने त
है, अब भनेपछि त 9 कट्ठा
9 कट्ठा 8 9 कट्ठा
त्यस्तो बाँकी रहेको छ। अब साँच्चै भन्नुपर्दा त्यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्नका लागि अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। तर अब जस्तै यस्तो छ कि उपाध्यक्षज्यू, कतिलाई धेरैलाई चाहिँ के चिन्ता चासो छ भने नि, अब यो मेयर हर्क साम्पाङको पद सकियो भने चाहिँ यो बन्दैन होइन। अब जस्तै तपाईँले भन्नुभयो नि यो ठाउँमा चाहिँ म यो बन्दै बन्दैन, त्यही भएर म 1 रुपियाँ दिन्न, यी यस्ता खालका अफवाहहरू पनि बाहिर फैलिरहेछ होइन। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन। यो 1 बन्छ, 2 बन्छ, 3 बन्छ, भन्छ अन्ली वान नम्बर 1 सुम्निमा पारुहाङ भन्छ भन्छ, अन्ली वान नम्बर 1 सुम्निमा पारुहाङ भन्छ भन्छ।
उहाँले एकचोटि फेरि त यो भन्नुहोस् त, नम्बर 1 सुम्निमा पारुहाङ भन्छ।
किन भन्नु न, यो हाम्रो अठोट हो होइन, हाम्रो यो प्रतिबद्धता
हजुर, अठोट। तर अर्को कुरा, अब मूर्तिकारज्यूसँग नि मैले कुराकानी गरेको थिएँ, उहाँले भन्नुभयो हाम्रो रोजन राईले, उहाँको भनाइ चाहिँ के छ भने निर्माण सुरु भएको लगभग 1 वर्ष फ्रेम नै बनाउनु बन्यो भने पनि 1 वर्षमा मूर्ति कन्फर्म हुन्छ, 2 वर्षमा बन्छ, उहाँको कार्यकाल 3 वर्ष छ, यसमा पनि ढुक्क रहनु पर्यो होइन त।
छ।
अब
किनभने हामी 4 4.5 महिनामा यति सबैभन्दा पेचिलो हुने कामै जग्गा प्राप्ति हो नि त होइन।
हो
अब यो यति खट्यो, मैले अघि भने म बिहान पनि जान्छु, दिउँसो जान्छु, बेलुका पनि जान्छु, बेलुका 9 बजी मात्रै एक्लै पनि हिँड्दै पनि फर्किन्छु होइन।
हजुर।
यो किन खटायो भन्दाखेरि हामीले चाहिँ जो हाम्रो दाताहरू हुनुहुन्छ त्यो दाताहरूलाई हतोत्साहित नहुनको निमित्त, दाताहरूको चाहनालाई तीव्र रूपमा काम गर्नको निमित्त होइन। र हामी चाहिँ जति सक्दो छिटो यो चाहिँ योजना चाहिँ सम्पन्न गर्न हामी आतुर छौँ होइन। त्यसले गर्दाखेरि हामी भन्छौँ यो कार्यकालभित्र हामी बनाउँछौँ।
अब यो कार्यकालभित्र भन्दा पनि एउटा टेन्टेटिभ एउटा टार्गेट हुन्छ नि, त्यो टार्गेट बनाउनु भएको छ, कति समयमा बनाउने, कति अवधिमा बनिसक्ने भन्ने कुरा केही छ?
हाम्रो चाहिँ के थियो भन्दाखेरि अब यो कल्पना मात्रै हो होइन, जस हामी बनाउँछौँ बनाउँछौँ भन्ने हो होइन।
हजुर।
तर मलाई लाग्छ यो जुन गतिमा रफ्तारमा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको टिम चलायमान छ नि, यो चलायमानले तपाईँको कल्पनाभन्दा बाहिरको जग्गा हामीले व्यवस्थापन गरेको छौँ होइन। अब भौतिक संरचना त मलाई लाग्छ त्यति समय लाग्दैन। जति जग्गा हामीले व्यवस्थापन गर्नु, त्यहाँको बसोबासलाई व्यवस्थापन गर्नु।
हो
यहाँ सुन्नु न, अहिले तपाईँको एयरपोर्टको 17 नम्बर वार्डको एयरपोर्टको जग्गा व्यवस्थापन गर्नु भने त 20औं वर्ष लागेको छैन।
हो हो हो
आज 20औं वर्ष भयो चाहिँ धरानको चाहिँ बस पार्क होइन, सुन्दर बस्तीको नामबाट सुरु भएको धरान बस पार्क आज 20औं वर्ष पार गरेन। तर सुम्निमा पारुहाङ त हेर्नु त 4-4.5 महिनामै यत्रो प्रगति होइन।
यत्रो प्रगति
त्यो पनि फेरि के हो त, सरकारको उपस्थित विहीन बेगर समुदाय मार्फत। अब नेतृत्व चाहिँ स्थानीय सरकार हुनुहुन्छ, नगर प्रमुख होइन, तर हामी काम चाहिँ प्रायः व्यक्तिबाट गरिरहेको छौँ। र म एउटा कुरा भन्छु, सुन्दाखेरि राम्रो लाग्छ क्या, यो चाहिँ नगरपालिकाको कार्यपालिका बोर्डबाट चाहिँ पास भएको, नगरपालिकाले बनाउनु पर्छ नगर भने।
भनेको छ,
यदि नगरपालिकाले बनाउने भए अहिलेसम्म म तपाईँले लेखेर दिन्छु, एक धुर जग्गा प्राप्त गर्नु सक्दैन थियो
प्राप्त गर्न सक्छ। यहाँ दुनियाँ तिगडामा अपनाइन्थ्यो है।
होइन। यहाँ त तपाईँको त यो योजना त असफल बनाउनु त धेरै छ नि त होइन।
हो
केही पार्टीको साथीहरूले चाहिँ यो चाहिँ माथि बनाउनु पर्ने होइन, त्यहाँ महँगो जग्गामा बनाएको छ मान्छे होइन, जहाँ चाहिँ तपाईँको च्यानगारी थियो त्यहाँ तामाङहरूको च्यानगारीमा किन होइन, त्यो च्यान पनि त सम्पदा हो नि।
हो
यहाँ एउटा लिम्बूको च्यान उत्खनन गरौँ त, राईको गरौँ त, संसारभरको लिम्बू राई उठ्दैन।
उफ्रिँदैन,
त्यसले गर्दाखेरि के अरे जुन सुम्निमा पारुहाङ बनाउँदैछौँ चिन्ने डाँडामा, त्यो चाहिँ तपाईँको कसरी धरानलाई 360 डिग्रीको एङ्गलबाट घुमेर हेर्न सकिन्छ र तपाईँको युवा वृद्ध वयस्कर सबैजना सहज रूपमा त्यो ठाउँ पुग्न सक्छ।
हेर्न सकिने।
जस्तै म तपाईँको देवीमा त्यो झोलुङ पुल छ नि 16को, त्यो झोलुङ पुल वारी 13को तपाईँको त्यहाँबाट म हिँडेर 33 मिनटमा टुप्पोमा पुग्छु, चिन्ने डाँडा पुग्छु 33 मिनटमा।
हजुर, 13 चिनेर सर्टकट कि रोटै रोड?
जस त्यो एउटा हाइकिङ रुट छ,
सर्टकट होइन।
ठाडे, मलाई फेरि त्यो ठाडेमा हिँड्ने म चित्त बुझ्दैन पहिलादेखि होइन।
हजुर
33 मिनटमा हिँड्छु भने त्यो ठाउँमा पिच भइदियो होइन, भौतिक पूर्वाधार सहज भएन, 10 मिनट भान्चोकदेखि 10 मिनटमा पुग्छ, जहाँबाट चाहिँ तपाईँको दृश्य अवलोकन गर्न सकिन्छ।
है, त्यो खुल्ला मौसम भयो अथवा वातावरण राम्रो भयो भने कोशी ब्यारेज देखिन्छ, तराईका फाँटहरू देखिन्छ।
फाँटहरू देखिन्छ। त्यहाँदेखि अलिक माथि जाने बित्तिकै तपाईँको लाली गुराँसहरू फुल्छन् होइन, जहाँ चाहिँ तपाईँको त्यहाँ राईहरू त्यो सुलीकोटको रेन्जलाई तपाईँको के अरे डाक्बुङ भुरु भन्दो रहेछ क्या।
हो हो हो, माथि सुलीकोट छ। हजुर,
म सुरु डाक्बुङ भुरु डाक्बुङ भुरु भन्थ्यो, म पनि राई हो, तर म दुमी राई हो। अब एउटा भाषीले अर्को भाषा बुझिन्छ भरे त्यो चाहिँ के रहेछ भने लाली गुराँसको डाँडा भन्दो रहेछ क्या।
ए
अब त्यसलाई पनि तपाईँको लाली गुराँस चाहिँ बिरुवा रोपेर डाँडैभरि बनायो भन्दाखेरि कस्तो हुन्छ भन्नु होइन।
यताबाट हेर्दा रातै फुलिरहेको है त्यो। अब अध्यक्षज्यू, यो अहिलेको यो मिसन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको एउटा भिजन र अर्को कुरा तपाईँ जोडिनु भयो, एउटा अत्यन्त सक्रिय रूपमा लागिरहनु भएको छ। र एउटा कुरा चाहिँ पछिल्लो समय कता कता एउटा समस्याहरूको बारेमा म अर्को पाटोमा कुरा गर्छु नै, तर एउटा चाहिँ अर्को एउटा जातीय संस्थाको कुरा गर्दाखेरि किराँत याक्थुङ चुम्लुङका पदाधिकारीहरू अथवा किराँत याक्थुङ चुम्लुङसँग रिलेटेड व्यक्तिहरूले जो चाहिँ उहाँहरूले पनि चाहिँ एक प्रकारको चाहिँ कता कता तपाईँहरू बिचको चाहिँ बेमेल हो कि भन्ने खालका कुराहरू पनि बाहिर आइरहेको छ। जस्तै उनीहरूले चाहिँ विजयपुरमा चाहिँ बुद्धिकर्ण राखेको चाहिँ प्रतिमा बनाउने भन्ने उनीहरूको आफ्नो कुरा गरिरहँदा चाहिँ यतातिर नगरपालिकाबाट त्यसलाई अलिकति त्यो हिसाबमा चाहिँ वास्ता गरेन, त्यसलाई स्वीकृत गरेन भन्ने उहाँहरूको कुरा छ होइन। अब फेरि प्रतिष्ठानमा पनि उहाँहरूलाई नसमेटिएको भन्ने कुराहरू पनि कता कता सुन्नुमा आएको छ। खास के हो यो चाहिँ?
यस्तो छ, अब स्थानीय सरकारको के छ त मलाई थाहा भएन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ सुम्निमा पारुहाङ प्रतिष्ठानमा सबैभन्दा पहिला यो प्रारम्भ गर्ने नै हामी धरान उपमहानगरपालिकाको नगर प्रमुख सहित हामी 4 किराँत हो।
चार किराँत
किराँत राई याखाबाट म आफै छु, किराँत याक्थुङ चुम्लुङबाट नगर अध्यक्ष तीर्थ माध्यममा, तपाईँको सुनुवार सेवा समाजबाट गोपाल सुनुवार दाई हुनुहुन्छ, याखा सुमाबाट हेन्सेन याखा होइन, हामी 5जनाबाट सुरु गरेको।
मालेम्बा
र अहिले पनि हेर्नुहोस् त्यो माइनर दस्तावेज हुन्छ जो चाहिँ हजारौँ पुस्ता पछाडिकोले पनि त्यो माइनर पल्टाएर हेर्नु कसरी सुम्निमा पारुहाङको प्रतिमा निर्माण भएछ र त्यो सुरु भयो होइन।
कसरी सुरु भयो?
त्यो पहिलो डे वानको मिटिङदेखि तपाईँको 5, 6, 7वटा मिटिङसम्ममा तपाईँ किराँत याक्थुङ चुम्लुङबाट संस्थागत रूपमा नगर अध्यक्षज्यूको उपस्थित छ। र अलिक पछाडि चाहिँ मैले पनि सुनेँ, अब स्थानीय सरकारको सँग उहाँले के माग राख्नुभयो थाहा भएन, तर पछि चाहिँ सुने अब तपाईँको विजयपुरमा बुद्धिकर्ण राईको दरबार के अरे स्ट्याचु बनाउनु पाउनुपर्छ भन्ने कुरा आयो। त्यो अति नै राम्रो। मलाई लाग्छ त्यो कुरा चाहिँ पहिलो मिटिङमा उठेको भए अहिले हामी सुम्निमा पारुहाङलाई थाँती राखेर त्यो कुरालाई हामी अगाडि बढ्थ्यौँ। किनभने त्यो त हाम्रो ऐतिहासिक विरासत बोकेको स्थल हो होइन, जहाँ चाहिँ हाम्रो भूगोललाई अतिक्रमण भएको छ दरबारहरूलाई होइन, त्यसलाई गर्नु त राम्रो।
स्थल हो,
यदि सुरुमा उहाँले त्यो प्रस्ताव हामी नै कन्भिन्स गर्थ्यौँ नगर प्रमुखलाई, तर अब अहिले सुम्निमा पारुहाङको प्रतिमाको निर्माणको निमित्त एउटा चरण पार गर्नु आँटिसकेका छौँ होइन। अब यतिखेर यो मुद्दा ल्याउँदा चाहिँ कस्तो हुन्छ, हामी नै आफै नै कन्फ्युज हुन्छ कि दुविधामा पर्छौँ। त्यसले गर्दाखेरि यो मुद्दालाई अब के हो त भन्दाखेरि यसको सर्ट आउट, यसलाई यसको निकास चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न गरौँ होइन। कति नै हामीले ल तिन वर्षमा सक्ने भन्दैछौँ, त्यसपछि हामी त्यहाँ जाउँ। अब सुरुमा त्यहाँ गएको भए गएको गएकै हुन्थ्यो, यतिखेर त लगभग हामीले त 90% कामै सम्पन्न गरिसक्थ्यौँ होइन यो पैसाले, हो कि होइन। त्यसले गर्दाखेरि अब के हो त भन्दाखेरि म किराँत याक्थुङ चुम्लुङका नेतृत्वज्यूहरूसँग म छुट्टै पनि बस्छु संस्थागत रूपमा, जातीय संस्थाको एकदम हामी त यहाँको होइन भगिनी संस्था हो।
एउटा भगिनी सम्बन्ध।
हरेक हाम्रो आन्दोलनहरू अभियानहरूमा हामी सँगै कुम जोडाएका छौँ। यो कुरामा पनि म चाहिँ आफै पनि म कन्भिन्स छु त्यो ठाउँमा बनाउनुपर्छ नै, बन्नुपर्छ भन्ने नै।
जस्तै उपाध्यक्ष, जस्तै उहाँहरूको कुरा चाहिँ मैले पनि त्यस्तो खासै त मैले त्यो हिसाबमा पहिला बुझेको थिइनँ, तर उहाँले चाहिँ जुन अब यतातिर मेयर साहबले चाहिँ आफ्नो यो यता यो जुन प्रतिष्ठानको काम अगाडि बढिरहन्छ, त्यता चाहिँ एउटा छुट्टै एउटा चुम्लुङको नेतृत्वमा चाहिँ एउटा मूर्ति बनाउने र त्यसमा आफै नै हामी आफै नै चाहिँ लगानी गर्ने भन्ने कुरा रहेछ।
यस्तो हुन्छ कि त्यो चाहिँ ठिक हो, तर के हुन्छ भन्दा बाहिरी आँखाले देख्दाखेरि के हुन्छ, राई र रिम्बुमा पुरै टसल छ भन्ने देखिन्छ, त्यसको किसिमको विश्लेषण गर्छ होइन।
हजुर,
हामी त सँगै भएर हिँड्ने हो नि त, किराँत राई याखा किराँत याक्थुङ चुम्लुङ भनेको। अब त्यसले गर्दाखेरि हाम्रो एकता, हाम्रो चाहिँ सहयात्रालाई कतिले त चलफेल गर्नु खोज्छ नि त, उचाल्नु खोज्छ, थेचार्नु खोज्छ। तर हामी किन त त्यो पहिचानको मुद्दा स्ट्रङली उठ्यो भन्दाखेरि किराँत राई याखा र किराँत याक्थुङ चुम्लुङ भएको हुनाले त्यसले गर्दाखेरि त्यो काममा किराँत राई याखा र किराँत याक्थुङ चुम्लुङ रहेरै काम गर्ने, याखा सुङमा सुनुवा होइन।
भनेपछि हजुर,
के हो त भन्दाखेरि अहिले यो कामलाई सक्नुपर्छ, यो काम सकेपछि जाउँ, गएपछि त्यसमा हामी फेरि एक ढिका भएर जाउँ। अहिले चाहिँ हो चुम्लुङले आफैले गर्ने गर्दाखेरि के हुन्छ भन्दाखेरि यता याखा चाहिँ यता गर्ने जस्तो होइन, अनि तपाईँको के हुन्छ त्यो हामीमा चाहिँ एउटा ठुलो खाडल जस्तो देखिन्छ र बनाउनु खोजिरहेछ, त्यो चाहिँ बन्नु र बनाउनु दिनु हुँदैन किराँत राई याखा र किराँत याक्थुङ चुम्लुङ जस्तो ठुलो संस्थाले।
भनेपछि यसलाई चाहिँ एउटा समन्वय गरेर यताको यहाँ सकेर त्यता गर्नुपर्छ भन्ने यहाँको भनाइ।
त्यता जाने।
र उपाध्यक्ष, अब यो एउटा उठिरहेको कुरा, अब यो प्रतिष्ठानमा जुन सुरुवातको कुरा त तपाईँले गर्नुभयो, उहाँहरू हुनुहुन्छ, तर अहिले यो प्रतिष्ठानमा चाहिँ उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हुन्छ, हामी चार किराँतकै ऊ चाहिँ छौँ होइन।
हजुर,
अब निर्माण कमिटीमा किराँत याक्थुङ चुम्लुङकै नगर अध्यक्षज्यू पनि हुनुहुन्छ।
अहिले हुनुहुन्छ। प्रतिष्ठानभित्र हो कि कमिटीमा मात्रै?
त्यो प्रतिष्ठानभित्रको निर्माण कमिटीमा हुन्छ होइन, संरचना निर्माण।
हजुर,
त्यहाँ तपाईँको सबै अब हामी त अहिले चाहिँ यहाँ अस्तित्व रहेको चार किराँत हो, तर केन्द्रमा त 10 किराँत पुगिसक्यो अरे होइन।
हो
त्यसले गर्दा उहाँहरूले पनि जोड्नुपर्ने, त्यो मात्रै होइन, धरानमा रहेका सम्पूर्ण जातीय सङ्घ संस्था, धार्मिक सङ्घ संस्था जोड्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब ब्राह्मण समुदायबाट चाहिँ के आइरहेछ भन्दाखेरि अब मौसम अलिक सफा होइन, यो शीतल पनि, पानी पनि अलिकति कम भयो, पर्न कम भइसकेपछि धरानमा चाहिँ एउटा यज्ञ गर्ने, यज्ञ गरेर उठेर बचेको पैसा चाहिँ सुम्निमा पारुहाङलाई हस्तान्तरण गर्ने होइन, कस्तो राम्रो छ होइन।
हो, ओहो, साह्रै राम्रो कुरा।
हो यसरी सबै जाति भाषाहरूलाई अब तपाईँको अग्रवाल समुदायबाट त आइसकेको छ। हामी भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा के के सहयोग गर्नुपर्छ हामी तत्पर छौँ भन्ने होइन। त्यसले गर्दाखेरि यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा सबै जातिहरू, सबै भाषी धार्मिकहरू जोडेको छौँ। त्यसले गर्दा तपाईँको के हुन्छ, यो भनौँ न बुढा सुब्बा कुनै वर्ग समुदायको होइन नि त, त्यो साझा हो। नन्दकाली पिण्डेश्वरी हाम्रो साझा हो, त्यस्तै साझा सुम्निमा पारुहाङ पनि साझा होला, जोड होला, तर यो साझा साझा साझा।
भलै होला उहाँहरूको पुराणमा उहाँहरूकोमा लेखिएला होइन, तर आस्था त सबैको साझै हुन्छ नि त होइन।
अनि त्यसले गर्दा यो साझा चिजहरूलाई साझा बनाएर लानुपर्छ होइन, यो एउटा वर्ग एउटा समुदायको भनेर जानु हुँदैन। त्यसले गर्दाखेरि चुम्लुङसँग म आफै बसेर हामी एउटा के अरे तपाईँको सहमति गरेर होइन, भद्र सहमति गरेर हामी अगाडि बढ्छौँ।
छलफल गर्नु भनेपछि यसमा कुनै समस्या नरहने।
छैन।
अब उपाध्यक्षज्यू, जस्तै यो सँगै अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको कामकै बारेमा केन्द्रित रहेर कुराकानी गरिरहँदा आज तपाईँको व्यस्तता आफ्नो ठाउँमा छ, अहिले पनि अब लगभग लगभग हामी 20-22 मिनट बोलिसक्यौँ, खोजी भइसक्यो होला होइन। अब एउटा अर्को चाहिँ कुरा कस्तो भने नि, जस्तै त्यो ठाउँमा जुन खालको एक प्रकारको चाहिँ पछिल्लो समय विवादहरू जताततै त्यो विवादका त्यो के भन्छ नि बादलहरू मडारिएको भेट्यौँ होइन। तपाईँ हामी जाँदाखेरि पनि त्यहाँनिर चाहिँ निकै होइन, त्यो मैले पनि देखेँ होइन है।
त्यो महसुस गर्नुभयो त तपाईँहरूले, त्यो सबै मिलाइसकेँ मैले।
त्यो अवस्था सिर्जना हुनुको कारण चाहिँ के छ, के पछाडि त्यसको पछाडि के रहेछ?
त्यसको पछाडि दुई तिनवटा छ होइन। जुन त्यहाँ बस्नुहुने स्थानीयवासीहरू साह्रै भद्र, साह्रै शालीन, र उहाँहरूले नै सुरुमा चाहिँ सुम्निमा पारुहाङ जस्तो यो प्रोजेक्ट आउँदाखेरि हामीले एकदम सरसफाइ गर्छ, हामीले चाहिँ के गर्नुपर्ने, हामी हाम्रो योगदान दिन तयार छौँ भनेर त्यहाँको स्थानीयहरूको पनि भावना चाहिँ हामीले बुझेर उहाँहरू चाहिँ उल्टो डेलिगेसन आउनु भएको छ। त्यहाँको टोल विकास समिति धरान टेलो आउनुभयो नगर प्रमुखलाई भेट्नु भएको छ, हामीले भेट्नु भएको छ।
टेलो आएको छ।
छिटोभन्दा छिटो सुम्निमा पारुहाङ प्रतिमा त्यहाँ बन्नुपर्छ, कुनै कारणले ढिलो हुनुहुन्न, बरु कहाँ कहाँ बस्नुपर्ने खट्नुपर्ने हामी पनि छौँ होइन। त्यो अनि बिचमा त्यो अलिकति अब त्यही हो नि त त्यहाँनिर
खासमा केबाट चल्केलो हुँदो रहेछ उपाध्यक्षज्यू?
हजुर यो धेरै धेरै तरिका छ अब होइन। अघि मैले भनेँ नि त अब
समुदायको कुरालाई पनि त्यहाँ उछालिन्छ क्या होइन होइन।
उचालिन्छ होइन।
अनि अर्को कुरा भनेको दलगत हिसाबमा पनि उछालिँदो रहेछ होइन
म तपाईँलाई थाहा छ त, तर त्यो उचालेको कुराहरूलाई मैले उहाँहरूसँग किन कन्भिन्स गरेँ, त्यो कन्भिन्स किन गरेँ भन्दाखेरि हाम्रो निस्वार्थ छ नि त, त्यहाँ कुनै स्वार्थ छैन।
होइन। अह
त्यो निस्वार्थ मैले कन्भिन्स हुन्छ, कन्भिन्स हुनुभयो नि त, त्यो हिसाबले उहाँहरूले सहज रूपमा त्यहाँको जग्गा प्राप्तिको व्यवस्थापनमा उहाँहरूले भूमिका खेलिदिनु भएको छ। अहिले त्यो हामीले लिई प्राप्ति पनि गरिसकेका छौँ, त्यसले गर्दा त्यहाँको कुनै पनि विवाद छैन अब।
अब घरिघरि होइन, एउटा चाहिँ कस्तो भने त्यो च्यालेन्ज हुन्छ, चुनौती आयो भने आएन भने पनि मजा आउँदैन क्या काम गर्नको नि,
मजा यहाँ सुन्नु न, अब फुटबलको दुई टिम भएर खेलिन्छ होइन, एक्लै लगेर गोल गरेको गरेको त के अर्थ भयो?
एक्लै पोलमा।
त्यसले चुनौती आउनुपर्छ। यो चाहिँ के हो त भन्दाखेरि यो चुनौतीबाटै काम गर्दा चाहिँ झन् हाम्रो समुदायहरू उत्साहित हुँदो रहेछ क्या।
अहो
यत्तिको खटिरहेछ, यस्तो आइरहेछ र पनि प्रतिष्ठान चाहिँ भिडिरहेछ, गरिरहेछ होइन। अनि त्यो होइन चुप गयो सब त्यो के
अब अध्यक्षज्यू एउटा सोधेँ है, होइन तपाईँ एउटा राजनीतिकर्मी, एउटा समुदायको नेता,
हजुर एकदम हजुर
पार्टीगत हिसाबमा राजनीतिक हिसाबमा त्यो आफ्नो ठाउँमा होला होइन, तर पछिल्लो समयमा त तपाईँ त एउटा किराँत राई समुदायको एउटा नेता जोडिनु भयो कसरी कि यो अभियानमा?
हजुर।
फेरि त्यो पनि स्वतन्त्र मेयर हर्क साम्पाङको अभियानमा कसरी जोडिनु भयो?
यस्तो छ, कस्तो छ भन्छ भने नि, तपाईँले मेरो फेसबुकमा हेर्नुहुन्छ होइन, यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने चाहिँ अहिले तपाईँकोमा मिडिया मार्फत भन्न चाहन्छु, जतिखेर तिलक राई मेयर हुनुहुन्थ्यो, मेरो आफ्नो निजी जग्गा छ माथि विष्णु पादुका टुप्पोमा, त्यहाँ तल तपाईँको चाहिँ कन्या डाँडा भन्छ, ठुलो खैरे भन्छ। अनि धरानको पर्यटन बोर्डले केही केही गर्ने भन्नुभएको थियो। अनि मैले भने मेरो जग्गा छ, 5 कट्ठा पनि म दान दिन्छु, सुम्निमा पारुहाङ बनाउँछ भने म दिन्छु भनेर।
ओहो, त्यहीँ दिन्छु
त्यसपछि धरान उपमहानगरपालिकाले को चाहिँ पर्यटन बोर्डले त्यतिखेर तपाईँको मेयर अध्यक्ष हुनुहुन्थ्यो, त्यसको सहसंयोजक चाहिँ किशोर थुलुङ राई हुनुहुन्थ्यो, अनि त्यसकोमा चाहिँ सदस्य सचिव चाहिँ खगेन्द्र खतिवडाहरू हुनुहुन्थ्यो।
कतिवटा
उहाँहरूले तपाईँको के अरे सहरी विकास परियोजनाको बसन्त गिरी ज्यूसँग ठोकिनु भएको छ।
अनि उहाँहरूले को टिमले चाहिँ बनाइदिने जस्तो कुरा गर्नुभयो र जग्गा चाहिँ पछि 5 कट्ठाबाट मेरो लगायत मेरो परिवारको तर्फबाट 30 कट्ठा जग्गा दिने भयो। मेरो त 15 कट्ठा थियो होइन, म निःशुल्क 5 कट्ठा म राख्ने, 10 कट्ठा दिने, मेरो चाहिँ नि दिदी र भाइको त्यहाँ 41 कट्ठा थियो र अरू मेरो आफन्तको 30 कट्ठा दिने, म 10 कट्ठा दिने, अरूबाट 20 कट्ठा लिएर 30 कट्ठा भन्ने।
ओहो, निःशुल्क
तर त्यो कोभिड टाइममा आयो, कोभिड आइसकेपछि त्यो कोभिडको चरम समयमा पनि बसन्त गिरी सर लगायत टिमहरू आउनुभयो, 4चोटि आउनुभयो हेर्नु, तर त्यो दुर्भाग्य हुन सकेन। तपाईँको कोभिड लम्बेको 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 भयो होइन, त्यसले गर्दा त्यो हाम्रो भयो। त्यसपछि हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङ आउनुभयो, अनि हर्क साम्पाङ मेयरज्यू र म नै उहाँको कार्यकक्षामा बसेर होइन संवाद गऱ्यौँ। संवाद गरेपछि उहाँले चाहिँ फेसबुकबाट मार्फत ऐलान गर्नुभयो, परिकल्पना सुरु गर्नुभयो, त्यहाँबाट हामी सुरु भएको। अनि अहिले हाम्रो जब नगर प्रमुखज्यू र मेरो बिचको गफ भयो, परिकल्पना भयो, कुरा भयो, त्यतिखेर नै हामी त्यो ठाउँमा बनाउने भन्ने हामीले कुरा गरिसकेपछि त्यो ठाउँ हेरेर त्यो बनाउने कल्पनाको हाम्रो एक आपसको त्यो हाम्रो भावना मिल्दाखेरि यो चाहिँ विशाल हुन्छ।
है। यस्तो बृहत हुन्छ भने कतिको लाग्थ्यो तपाईँलाई?
त्यही कारण मैले भन्छु नि, अब सुम्निमा पारुहाङ बन्ने नम्बर 1 अन्ली 1, यो फेरि पनि बन्दैन, नम्बर अन्ली 1
नम्बर 1 अन्ली 1 है। र अब अर्को कुरा चाहिँ यो सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माणको क्रममा अब्सटेकलहरू धेरै आउँछन्, यो सामना गर्नुपर्छ होइन, एउटा जिम्मेवार हिसाबले पनि गर्नुपर्छ।
आउँछ।
तर अब उपाध्यक्षज्यू, जस्तै यो मूर्ति चाहिँ कस्तो के को बन्छ भन्ने चासो छ। मूर्तिकारहरूसँग मैले धेरै कुराकानी गरेको छु, धेरै दर्शकहरूले थाहा पनि पाउनु भएको छ। यो धातुको बन्छ भन्ने कुरा त हो, 50 फिट हाइटको कुरा छ, कस्तो बन्छ तपाईँले आज क्लियर पारिदिनुहोस् न।
अब यस्तो छ, अहिले चाहिँ मूर्तिको अनुहार रूप बारेमा हामी छलफल गर्दैनौँ। कतिखेरसम्म छलफल गर्दैनौँ भन्दाखेरि जतिखेरसम्म हाम्रो जग्गा मिल चाहिँ हामी मिलाउन पुरै जतिखेर हामी शिलान्यास राख्दैनौँ, त्यहाँ तपाईँको राईको धामी, लिम्बूहरूको तपाईँको फेदाङमा होइन बाटो, अब छ नि के सबै बाटो त्यहाँ चाहिँ गरिसकेपछि अनि हामी त्यो यसलाई उ गर्छौँ।
पुरै पुरै फेदाङमा
तर बनाउँदाखेरि हामी तपाईँको के चाहिँ हो भन्दा मेन्टली रूपमा तपाईँको यो टेबल छ नि, यो टेबललाई मानौँ बेस मानौँ, त्यो बेस चाहिँ तपाईँको 20 देखि 30 फुटसम्मको हुन्छ, उचाइ हुन्छ, लगभग यो 15 फुट होला, यो त 30 फुट भनेको त्यो यसको डबल हो।
अनि
त्यो भित्र चाहिँ हाम्रो के हुन्छ भने किराँत सभ्यताले सिर्जित गरेका सम्पदाहरू हुन्छ, हामीले पुर्खाहरूले प्रयोग गरेका चिजहरू के के थियो त अहिलेसम्म आइपुग्दाखेरि त्यो कुराहरूको म्युजियम हुन्छ त्यहाँ, त्यही एउटा सङ्ग्रहालय हुन्छ, स्टडी हुन्छ, रुम हुन्छ, विश्वका चाहिँ रिसर्च पर्सन व्यक्तिहरू त्यो किराँत सभ्यताको त्यो भित्र चाहिँ भित्र त्यो हुन्छ, त्यो तपाईँको बेसभित्र हुन्छ।
सङ्ग्रहालय त्यो मूर्ति भएको छेउमा, ए मूर्तिभित्र मूर्ति चाहिँ खोक्रो हुन्छ।
त्यो अब त्यो बेसदेखि माथि 50 फुट लाने अथवा बेससहितको 50 फुट हुने भन्ने, अब त्यो चाहिँ हाम्रो अब हामी बस्छौँ, हामी आर्किटेक्टहरूसँग बस्छौँ,
ओहो, ए भनेपछि त तपाईँको त्यो मूर्तिभित्र चाहिँ एउटा म्युजियम हुन्छ।
म्युजियम हुन्छ। त्यो चाहिँ तपाईँको कति कस्तो हुन्छ भन्दाखेरि तपाईँको धरानपट्टि फर्केको, दक्षिणपट्टि फर्केको यो यसको चौडाइ तपाईँको 15 फिटको होला है होला, हाम्रो चाहिँ तपाईँको 100 देखि 120 फिटसम्म चाहिँ चौडाइ हुन्छ, यसरी धरान फर्केको र यसरी फर्केको तपाईँको त्यो बराबरको डायमिटरमा हुन्छ बेस, त्यो भित्र तपाईँको विशाल म्युजियम रहन्छ।
हजुर, ओहो, चौडा हुन्छ। ओहो, हजुर है। अब अर्को
तपाईँको त्यहाँ सिलाम साकमा पनि रहन्छ, वाबु पनि रहन्छ, डोक्मेन्टदेखि लिएर सबै
त्यो चाहिँ त्यो संरचनाभित्र हुन्छ।
भित्र हुन्छ।
र अब जस्तै मैले सुन्नुमा आएको चाहिँ के थियो भने तपाईँको चाहिँ त्यो भित्र अथवा त्यो वरिपरि सबै समुदाय र जातिको आफ्नो धार्मिक ता झल्किने र अस्तित्व झल्किने चिजहरू हुन्छन् भन्ने कुरा सुनेको थिएँ होइन।
झल्किन्छ, हामी राख्छौँ।
अब भनेपछि धातुको हुन्छ।
धातुको हुन्छ, किनभने धरान विविध जातिहरूको बसोबास भएको सहर हो। यसलाई केही महिना अगाडि तपाईँको उथल पुथल गराउनु खोजियो होइन, जातीय सद्भाव भड्काउनु खोजियो, तर भित्रै हामी धरानको त चाहना थिएन।
हजुर
त्यसले गर्दा सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा विभिन्न जातिहरूको पनि हुन्छ,
है। भनेपछि त तपाईँको चाहिँ ओभरअली धातुकै सबै भयो।
धातुकै हुन्छ, धातुको हुन्छ।
अब यो मूर्ति बन्न सुरु गर्ने भनेको चाहिँ जग्गा प्राप्ति पास भइसकेपछि
पास भइसकेपछि भन्दा पनि मेरो के चाहिँ के हुन्छ भन्दाखेरि अब बोल्नुहुन्छ हुँदैन थियो, तर 100% जग्गा बैना मात्रै गरिसकेपछि हामी त्यहाँ जग्गा धनीहरूसँग कन्फिडेन्स दिन्छौँ, सहमति गर्छौँ, अब हामी सुरु गर्छौँ, तपाईँहरूलाई चाहिँ हामी यतिभित्र चाहिँ तपाईँहरूलाई क्लियरेन्स गर्छौँ भनेर एउटा सहमति गराउन सक्यो भने हामी छिटै गर्छौँ त्यो।
सुरु गर्छौँ है। हजुर।
अब भन्नु न, 4.5 महिनामा 24-25 कट्ठा जग्गा उपलब्ध गर्न अब त्यो 7-8 कट्ठा कति नै होला।
तर कस्तो छ भने अलिकति ढिलो हुन्छ कि बा यतिखेरदेखि नै फ्रेम बनाउन थाल्ने कि भन्ने कुराहरू पनि थियो मूर्तिको, होइन?
होइन, फेरि यस्तो हुन्छ नि,
त्यो जग्गा कस्तो उमा हुने त्यसको त्यो बेस त थाहा पाउनु पऱ्यो नि, होइन?
भयो
त्यो भयो। भनेपछि अहिले विश्वभरिबाट हामीले हेरिरहने सम्पूर्ण दर्शकहरू यो कुरामा ढुक्क हुनुहोस्। अबको त्यहाँको जग्गा खरिद गर्ने क्रममा, जग्गा उ गर्ने क्रममा लगभग लगभग 85 प्लस भइसक्यो, होइन? अब
अब यहाँ सुन्नु न, 32.5 कट्ठामा 32 कट्ठामा हामी कति आइसक्यौँ त?
23 कट्ठा आइसक्यौँ।
23-24 कट्ठा आइसक्यो होइन? भनेपछि त हाम्रो त 85% भयो। अब हामीले 15% जग्गा हामीले मिलाउन सकेपछि हामीले गर्छौँ, भौतिक संरचना बनाउन सुरु गर्छौँ।
भयो, सुरु गर्छौँ। र अन्तिममा सम्पूर्ण दर्शकहरू, आज राजेन्द्र दाई धेरै व्यस्त हुनुहुन्थ्यो। अब
पानी परेकोले
आमा र बुवाले त शङ्का गर्नुभयो, भाउजूले नगर्नु होला प्लिज, होइन? अब दाईको व्यस्तता छ र दाईलाई मसँग यसरी गफ गर्ने भनेर दाई र मेरो बिचको खोजी खोजाइ भएको एक महिना क्रस भयो, होइन?
भयो नि, भयो। तपाईँ म त हेर्नु त भेट्नु यति गाह्रो होइन, भनेपछि त्यो घरमा अक्षर भयो।
त्यस्तो छ, होइन? के होला अवस्था? सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म सर्वप्रथम त किराँतहरूको महान चाड 5044को भौली साकेलाको चासोको सबैको चाहिँ शुभकामना सधैँ दिन चाहन्छु। तपाईँहरूको व्यक्तिगत, पारिवारिक, संस्थागत उत्तरोत्तर प्रगतिको। र हामी 10 गते भोलिदेखि विजयपुर दरबार परिसरमा ढोलझाम्टा खोलेर हाम्रो विधिवत रूपमा सुनसरीमा हुँदैछ र समापन 26 गते सम्पूर्णलाई हाम्रो समय तालिकाहरू सार्वजनिक गरेछौँ आज प्रेस कन्फरेन्स गरेर। र 26 गते चाहिँ तपाईँहरू आइदिन म आग्रह अनुरोध गर्न चाहन्छु। उक्त छ मिनी छ, त्यहाँ छ होइन, त्यहाँ 30 लाख बराबर बनाइदिनु भएको छ दाताले।
त्यहाँ पनि सुम्निमा पारुहाङ छ मिनी। हजुर,
र अर्को कुरा चाहिँ के भने यो सुम्निमा पारुहाङ प्रतिष्ठानले चाहिँ यति द्रुत गतिमा काम गरिरहेको छ, यसमा कुनै शङ्का छैन। र जग्गा व्यवस्थापनको म आफै पनि भिडिरहेको हुनाले यदि तपाईँहरूको त्यस्तो नजिकको कोही हुनुहुन्छ, त्यहाँ जग्गा धनी हुन्छ भने मलाई दौडाइदिन म आग्रह अनुरोध गर्न चाहन्छु। र जति सक्दो जग्गा हामीले खरिद गऱ्यौँ भने त्यति छिटो हाम्रो संरचना बन्छ। र यो अहिलेसम्म सुम्निमा पारुहाङलाई मन हृदयदेखि आर्थिक सहयोग गर्नुहुने दाताहरूमा म नमन गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। र यो संरचना नबनिन्जेलसम्म र बनिसकेपछि नि तपाईँ हाम्रो मनमुटु जसरी संसारभरको अहिले हामी किराँतीहरू, गैर किराँतहरू, धरानलाई माया गर्नुहुने सबै शुभचिन्तकहरू जसरी हामी जोडेछौँ, यो चाहिँ हामी जोडिने वातावरण सधैँ हामी बनाउनेछौँ। र तपाईँहरूलाई कुनै पनि यो प्रतिष्ठानले चाहिँ तपाईँहरूको भावनामा ठेस नपुग्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।